यस कारणले साधु सन्यासीदेखि तपाईहरू होसियार रहनु। यी यस्ता गुरुमुखी नभइकन मनमुखी भएर आएर पशुपतिका वरिपरि बसेर गाँजा बेच्ने विभिन्न किसिमका हुन्छन्। त्यस कारणले तपाईको झोलाको मन्त्र, कमण्डलको मन्त्र, लङ्गौटीको मन्त्र, तपाईको आएर वस्त्रको मन्त्र, जटाको मन्त्र, त्यसको सुरक्षा कवचको मन्त्र। नमस्कार दर्शकबिनहरू, तपाईहरुलाई दुई तीन कुराको केही ज्ञान दिन चाहन्छु जो शास्त्रबाट उल्लेख गरिएको छ र यो शास्त्र ज्ञानमाला छ जुन महाभारतबाट उल्लेख गरिएको हो। र भगवान श्री कृष्णले यसमा यस्तो उल्लेख गर्नुभएको छ कि मनुवाहरू जतिलाई मानिस, हामी मानिसलाई के हो, मनुष्यले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा। र तपाईहरुले व्रत बस्नु जुन साउन महिनाको बेलामा व्रत बस्नुहुन्छ र अघि पछि पनि तपाईहरुले विभिन्न देवी देवताको व्रत बस्नुहुन्छ। यति बेला तपाईहरुले खानु हुने नखानु हुने चिजहरू के के रहेछन् र भगवानले के के भनेको रहेछ त भन्ने कुरा तपाईहरुलाई म ज्ञान पढेर सुनाउन चाहन्छु, ताकि मैले भनेर नपत्याउनु हुनु कारणले मैले शास्त्रै बोकेर आएको कारणले गर्दाखेरि। र यसमा एउटा के भनिएको छ भने भगवान श्री कृष्णले अर्जुनलाई ज्ञान दिएको छ। जति बेला महाभारत सुरु भएको थियो त्यतिखेर भगवान नारायणले उहाँलाई दर्शन दिनुभएको थियो, विशाल विराट स्वरूपमा उहाँलाई दर्शन दिनुभएको थियो अर्जुनलाई। त्यतिखेर ज्ञान उहाँले अर्जुनलाई के दिनुभएको थियो भने त्यतिखेरको ज्ञानहरू तपाईँहरूले अवश्य हेर्नुहोला र सुनि राम्रोसँग ध्यानपूर्वक सुन्नुहोला। के भन्नुभएको छ कृष्ण भगवानले भने, यो मनुष्य चोला सहजै पाइँदैन, बहुत कठिनले पाइन्छ, तसर्थ पुग्छ भने भोजन गर्दा सदा सर्वदा दहीसित भोजन गर्नु। सदा सर्वदा पुगी आउँदैन भने औँसी पूर्णिमाका दिन अवश्य दहीसित भोजन गर्नुपर्छ। त्यस दिन दहीसित भोजन गरेको ठुलो पुण्य पाउँछ भनेर भगवान श्री कृष्णले अर्जुनलाई ज्ञान दिएको छ। र यो ज्ञान हामी सबैलाई लागू हुन्छ। र व्रत बस्दा के खानुहुन्छ के खानु हुँदैन भन्ने कुरा अब म तपाईँहरूलाई सुनाउन जाँदैछु। के छ त भनेदेखि शिक्षा हे अर्जुन भनेर भगवान श्री कृष्णले अर्जुनलाई भनिरहनु भएको छ। जो मनुष्य आफ्ना पख्नुहोस् है भने र के भनेर भन्नुभएको छ भने शिक्षा हे पार्थ भनेर अर्जुनलाई बोलिएको छ। र भगवान श्री कृष्णले अर्जुनलाई हे पार्थ भनेर शब्द उच्चारण गरेर यो ज्ञान दिनुभएको छ। जो मनुष्य मुसुराको दाल, भ्यान्टाको तरकारी र लसुन खान्छ त्यो मनुष्य मरेपछि अवश्य नरक भोग गर्छ। के कारणले भने भन्टा भयो, लसुन भयो, मुसुरो भयो, यो तीन चिजको बीज जो छ त्यो पेटमा परेपछि पनि 12 दिनसम्म पच्दैन। यी चिजको बीज पेटमा छँदै जो मनुष्य मर्छ त्यसले निश्चय अघोर नरक भोग्नुपर्छ भनी श्री कृष्णचन्द्र प्रभुबाट आज्ञा भएको सुनि अर्जुनजी फेरि प्रश्न गर्छन्, हे त्रिलोकनाथ, कसैले भुलचुकमा यो तीन चिजमा एक चिज खायो भने त्यो दोष कस्तो रीतले जान्छ त, कसरी जान्छ भनेर भन्दाखेरि अर्जुनजीले भन्नुभयो, फेरि कृष्णजीले फेरि अर्जुनलाई भन्नुभयो भनी हे पार्थ, प्रश्नको भनी रीतले जान्छ भनेर भन्दाखेरि अर्जुनले सोद्धाखेरि भनी पार्थले प्रश्न गरेको सुन्दा भगवान श्री कृष्णबाट आज्ञा हुन्छ, हे अर्जुन, यो तीन चिज भुलचुकमा जसको पेटमा पर्छ त्यस मनुष्यले गङ्गाजल पिउनु र त्यो तीन चिज खाएको पापदेखि उद्धार हुन्छ भनेर भगवान श्री कृष्णले भन्नुभएको छ। यो तपाईहरुलाई एकदम जनचेतनाको लागि, तपाईहरुको व्रत सफल नहोला, तपाईहरुको व्रत पुरा गर्नु, सकेसम्म तपाईको घरबाट लसुन हटाउनु, तपाईको बारीबाट लसुन हटाउनु, यो भूत प्रेत चाण्डाल बेतालले खाने चिजहरू म त खाँदै खान्न। र मुसुरोको दाल भन्नाले रातो दाल यो नखाइदिनु होला र भ्यान्टाको तरकारी नखानु होला कहिले पनि। यी घरभित्र छिराउँदाखेरि पनि नामै बैगुन, बैगुनले कहिले पनि गर्दैन। र तराईतिर कतिपय ठाउँहरूमा मैले देखेको छु घोडाले खाने दाल रातो दाल, हो, यस्ता दालहरू खुवाउँछन्, त्यस कारणले हामीले खानु हुँदैन। यी भनेको अशुद्ध जो पेटमा गइसकेपछि मान्छेलाई 12 दिनसम्म नि पच्दैन, त्यो मान्छे मरेर रहेछ भने पनि नरकुण्डमा पर्छ, त्यो खाएको रहेछ भनेदेखि पनि। त्यस कारणले तपाईँहरूको व्रत पुरा गर्ने छ भनेदेखि यो तीन चिज नखाइदिनु होला भन्न म चाहन्छु। र दोस्रो कुरा आयो, साधु सन्यासीको कुरा आयो। साधु सन्यासीको प्रश्नको उत्तर हुन्छ। हेर्नुहोस्, तपाईँहरू आम जनतालाई कतिपय साधु सन्यासीले ठगी गरेर बसिरहेको हुन्छ पशुपति क्षेत्र धार्मिक स्थलहरूतिर। यस्ता साधुहरू जो लुगा लाएर बसेका हुन्छन्, कसले कस्तो लुगा लाउनुपर्छ भन्ने कुरा पछि भनौँला, तर अहिले आएर म साधु सन्यासीले गर्नुपर्ने, साधु सन्यासीले कस्तो प्रश्न उत्तर हुन्छ अखडामा जाँदाखेरि भन्दाखेरि साधु सन्यासीले यो अखडाको प्रश्नको उत्तर दिन सकेन भने त्यो साधु सन्यासी हुँदैन। यदि कुनै साधु सन्यासीले युट्युब हेरेको छैन भने यो टिप्नुहोस् र त्यो साधु सन्यासीलाई अवश्य प्रश्नको उत्तर गर्नुहोला भन्न म चाहन्छु। र नम्बर 1 प्रश्नको उत्तर, कौन जोग, कौन युक्ति, कौन तत्त्व, कौन मुक्ति, यसमा उत्तर भनेको छ। यो उत्तर म भन्दिनँ, यो उत्तर म अर्को युट्युबमा भन्नुपर्छ। किनभनेदेखि यो जति पनि मलाई जोगीहरूले ब्याकब्याटिङ गरेको छ, यसको प्रश्नको उत्तर म सोध्छु, ल उत्तर भन भनेर भन्छु। प्रश्न यही हो जोगीहरूको लागि, कौन जोग, कौन मुक्ति, कौन तत्त्व, कौन मुक्ति, यो प्रश्नको उत्तर दिनुपर्छ। उत्तर म भन्दिनँ। अर्को आउँछ, कौन नगरी में नुहाया धोया, कौन नगरी में खाया, कौन नगरी में विश्राम करे, कौन नगरी में आया, यसको उत्तर मलाई चाहिन्छ। अर्को भनेको छ, यो साधु सन्यासीको प्रश्न उत्तर हो। धेरै साधु सन्यासी नबास, धेरै बासे भने मुख फुट्ने डर होला, फेरि विचार गर, चिम्टै चिम्टाले हान्छु, चिम्टाको एक मन्त्र तँलाई आदि भनिदिन सक्छु म अहिले पक। अब अर्को आउँछ प्रश्नको, प्रश्न आउँछ अर्को, आसन बाँधौँ सिंहासन बाँधौँ, बाँधौँ कञ्चन काया, तेरेको बाँधौँ तेरे गुरुको बाँधौँ, यो कहाँ से लाया, यसको उत्तर पनि मलाई चाहिन्छ। र दोस्रो, कौन दिशा है दण्ड कमण्डलु, कौन दिया है झारी, कौन दिया है गोरुवाना भनेको गेरु वस्त्र कसले दिएको भनेको, कौन दिया है गेरुवाना, कौन दिया है ब्रह्मचारी, हो यसको पनि उत्तर मलाई चाहिन्छ। र अर्को प्रश्न आउँदैछ, जौने मुख छुरी कौन मुख धार, सतगुरु महिमा कौन सार, हो यसको उत्तर पनि मलाई चाहिन्छ। कौन, अर्को प्रश्न छ फेरि, कौन शासन कौन मूल, सतगुरु बैठे कौन कुल, हो यसको पनि मलाई उत्तर चाहिन्छ। जसको अर्को 7 नम्बरको आएको छ, कौन तुम्हारा झोली मुद्रा, कौन तुम्हारा धाम, कौन तुम्हारा गुरु की गादी, कौन तुम्हारा नाम। गुरुको गादी भने नबुझ्लास् जोगीहरू, विचार गर्लास्। यो प्रश्नको उत्तर मैले भनेको छैन, उत्तर म तिमीहरूलाई भेट्ने बित्तिकै भन्छु। मलाई जो जसले बोलेको छ त्यसको गर्दन समातेर मैले यसको प्रश्नको उत्तर अहिले मैले यहाँ बोलेकोमा 7वटाको मात्रै छ। त्यस कारणले गर्दाखेरि गुरुमा हुनुपर्ने, सन्यास परम्परामा हुनुपर्ने कुराहरू यहाँ छन् मसँग धेरै। त्यस कारणले यस्ता प्रश्नको जवाब दिन सक्दैनस् भने मनमुखी हुन्छ, गुरुमुखीले अवश्य प्रश्नको उत्तर अवश्य दिन्छ भन्दै म यति भन्दै आम जनता ठगीमा नपर्नुहोला, यस्ता साधु सन्यासीलाई दान पुण्य नगर्नुहोला। किनभनेदेखि तपाईँले दान गर्दाको पात्रोमा राम्रो दान गर्नु भएन भने तपाईँको दानको आशिष तपाईँले राम्रो पाउँछ। भिक्षा दान गर्दाखेरिको पात्रो राम्रो भएन भने तपाईँको दान खेर जान्छ भन्न म चाहन्छु। यस कारणले साधु सन्यासीदेखि तपाईँहरू होसियार रहनु। यी कतिपय धर्मपीठहरूमा बस्ने पीठ भनेको तपाईँलाई थाहा छैन, जस्तो पशुपतिनाथलाई पीठ भनिन्छ, गुजेश्वरीलाई पीठ भनिन्छ, जस्तै किराँतेश्वरलाई पीठ भनिन्छ, गोरखनाथलाई पीठ भनिन्छ, तपाईँको दक्षिणकालीलाई पीठ भनिन्छ, मनकामनालाई पीठ भनिन्छ, विभिन्न सत्य देवी देवता माको पीठलाई जो मानवले त्यहाँ राखेको स्थापना गरेर प्राण चैतन्यलाई पीठ भनिँदैन, यो कुरा जानिराख्नुहोला। त्यस कारणले गर्दाखेरि आम साधु सन्यासीलाई दान दक्षिणा गर्दा सही पात्रमा दान गरे पाउँछ, नभए पाइँदैन, नभए ठगीमा तपाईँको दानपत्र जाँड पसल, रक्सी पसल विभिन्न किसिमकोमा जान्छ। भुवनेश्वरीमा प्रत्येक जोगीले जाँड खान जान्छन्, यस्तै कुरा हो, मलाई थाहा छ त्यहाँ। त्यस कारणले म पुरानो साधु हो, मसँग यसको प्रश्न पनि छ, उत्तर पनि छ। त्यस कारणले यसको अहिले मैले उत्तर मात्रै सोधेको छ, यो उत्तर लिएर म कहाँ आउनु? अवश्य पनि मैले प्रश्न सोधेको छु, उत्तर म कहाँ लिएर आउनु? यसको 12औं भाग 24औं भाग छ। यो भाग म अर्को युट्युबमा बोल्न आउँछु। आज 7सम्म मैले बोलेको छु, कण्ठ गर्ने हर साधु सन्यासीले। अब यसको उत्तर के छ भन्ने कुरा तपाईँ आम दर्शकबिनहरूले तिनीहरूलाई गएर सोध्नु त, गुरुमुखी हो कि मनमुखी, गुरुमुखी हो कि मनमुखी, गुरुमुखी हो कि मनमुखी। यस्ता गुरुमुखी नभइकन मनमुखी भएर आएर पशुपतिका वरिपरि बसेर गाँजा बेच्ने विभिन्न किसिमका हुन्छन्। त्यस कारणले चिम्टाको मन्त्र, तपाईँको झोलाको मन्त्र, कमण्डलको मन्त्र, लङ्गौटीको मन्त्र, तपाईँको आएर वस्त्रको मन्त्र, जटाको मन्त्र, त्यसको सुरक्षा कवचको मन्त्रहरू हुन्छन्। यसै भएर मात्रै त्यसलाई भनिन्छ साधु। त्यस्ता साधु सन्यासीले अरूको उच्चारण गरिँदैन। त्यो अहिलेसम्म मैले नगरेको कुरा यी साधु सन्यासीले उचालेको भएर यिनीहरूले आफै होमिनी भएको कारणले गर्दाखेरि अब म साधु सन्यासी कस्तो हुन्छ भनेर मैले चिनाउन चाहेको छु। र तपाईँहरूलाई मैले जुन ज्ञान दिएको छु त्यो ज्ञान अवश्य पनि लिनुहोला भन्न म चाहन्छु। फेरि फेरि पनि मेरो प्रतीक्षा गर्नुहोला, म तपाईँलाई नयाँ नयाँ कुरा लिएर पस्किएर आउनेछु र दर्शाउनेछु भन्न म चाहन्छु। यति भन्दै म यस मिडियाबाट बिदा चाहन्छु। जय शम्भु, नमस्कार।